अध्यादेशले सहकारी सम्बन्धी ऐन संशोधन मार्फत बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्था नियमन गर्न राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्ने व्यवस्था गरेको छ। अन्तर्राष्ट्रिय वा राष्ट्रिय स्तरको बैंक वा वित्तीय संस्था र सहकारीमा 15 वर्षको कार्य अनुभव भएको वा नेपाल सरकारको प्रथम श्रेणीको कर्मचारी अध्यक्ष नियुक्त गर्ने गरी सहकारी हेर्ने मन्त्रालयको सहसचिव, नेपाल राष्ट्र बैंकको कार्यकारी समेत 5 सदस्य रहने गरी प्राधिकरण बोर्ड गठन व्यवस्था भएको छ, जसमा चार्टर्ड एकाउन्टेन्ट एकजना विज्ञ सदस्य र बैंकिङ वा सहकारी क्षेत्रमा 10 वर्ष कार्य अनुभव भएको व्यक्ति सदस्य हुने व्यवस्था ऐनले गरेको हो। प्राधिकरण अध्यक्ष र विज्ञ सदस्य नियुक्त गर्न लोकसेवा आयोग अध्यक्ष नेतृत्वमा पूर्व गभर्नर र विज्ञ सदस्य रहेको सिफारिस समिति गठन गर्ने व्यवस्था भएको छ। ऐन संशोधन मार्फत सहकारी संस्था दर्ता गर्ने अधिकार स्थानीय तहलाई मात्रै तोकिएको छ। यस्तै राष्ट्रिय सहकारी नियमन प्राधिकरणले सहकारी संस्था दर्ता नियमन, सुपरिवेक्षण, अनुगमन तथा प्रतिवेदन प्रणाली जस्ता मापदण्ड बनाएर कार्यान्वयन गराउने व्यवस्था ऐनले गरेको छ। यसअघि प्रदेश र सङ्घीय सरकारले समेत सहकारी संस्था दर्ता गर्दै आएकोमा अब स्थानीय तहबाट मात्रै सहकारी दर्ता हुने भएको हो। सहकारी ऐन संशोधन मार्फत कार्यक्षेत्र अनुसार प्रति व्यक्ति बचत सीमा तोक्ने व्यवस्था भएको हो। अब एक प्रदेशभन्दा धेरै कार्यक्षेत्र भएको सहकारीले प्रति व्यक्ति बढीमा 50 लाख रुपियाँसम्मको निक्षेप लिन पाउने भएको छ। यस्तै एक जिल्लाभन्दा धेरै कार्यक्षेत्र भएको सहकारी संस्थाले 25 लाख र बढीमा एक जिल्ला कार्यक्षेत्र रहेको सहकारी संस्थाले 10 लाखसम्म मात्रै प्रति व्यक्ति निक्षेप लिन सक्ने भएको छ। उक्त सीमाभित्र धेरै बचत भएको अवस्थामा 2 वर्षभित्र सीमाभित्र ल्याउनु पर्नेछ। सहकारीमा पनि 10 लाख भन्दा बढीको निक्षेप राख्दा आम्दानीको स्रोत खुलाउनु पर्ने भएको छ। स्रोत नखुलेको रकम सहकारीले बचत स्वीकार गर्न पाउने छैन। सहकारी संस्थाहरूले सेयर पुँजीको 18% सम्म सेयर लाभांश वितरण गर्न सक्ने व्यवस्था संशोधन गर्दै 15% सीमा तोकेको छ। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्था सञ्चालक समितिमा एउटै व्यक्ति 2 कार्यकालभन्दा बढी सञ्चालक हुन नपाउने भएको छ। एउटै व्यक्ति एकै प्रकृतिको एकभन्दा बढी सहकारी संस्थामा सञ्चालक हुन पनि रोक लगाएको छ। अध्यादेश मार्फत नेपाल राष्ट्र बैंक ऐन संशोधन गर्दै सहकारी संस्थालाई पनि कर्जा सूचना केन्द्रमा आबद्ध गर्ने व्यवस्था भएको छ। कर्जा सूचना केन्द्रले सहकारी संस्थाले प्रवाह गरेको कर्जाको सूचना प्राप्त गर्ने, कर्जा सम्बन्धी सूचना सदस्य सहकारीलाई उपलब्ध गराउने व्यवस्था भएको हो। निक्षेप तथा कर्जा सुरक्षण कोष ऐन संशोधन मार्फत सहकारी संस्थाको बचत तथा कर्जा सुरक्षणको समेत कार्य गर्ने व्यवस्था अगाडि बढाएको छ। अब सहकारी संस्थाले पनि निक्षेप तथा कर्जा सुरक्षण कोषको सुरक्षित सदस्य संस्थाको सदस्यता लिनुपर्ने व्यवस्था भएको हो। सहकारी संस्था समस्याग्रस्त घोषणा गर्न कम्तीमा 25% सदस्यको उजुरी आवश्यक पर्नेछ। यसअघि 25 सदस्यले बचत फिर्ता नभएको भनी रजिस्ट्रारको उजुरी दिए छानबिन गरी समस्याग्रस्त घोषणा गर्न सिफारिस गर्न सक्ने व्यवस्था थियो। अब 25% सेयर सदस्यको उजुरी आवश्यक पर्ने भएको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले समस्याग्रस्त सहकारीका लागि छुट्टै विज्ञ टोली गठन गर्न सक्ने व्यवस्था समेत गरिएको छ। यस्तै समस्याग्रस्त सहकारी संस्थाको बचत फिर्ता गर्दा 5 लाख रुपियाँसम्मका लागि पहिलो प्राथमिकतामा राख्नुपर्ने व्यवस्था समेत छ। त्यसबाहेक सहकारी ठगी मुद्दामा मिलापत्र हुन सक्ने गरी सहकारी ऐन संशोधन समेत गरिएको छ। तर प्रचलित कानुन बमोजिम मिलापत्र हुन नसक्ने सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र अन्य फौजदारी कसुरसँग सम्बन्धित मुद्दामा मिलापत्र नहुने संशोधित व्यवस्थामा उल्लेख छ।